साथीहरू, महामन्त्री गगन थापाजीले जो बीपी लाइब्रेरी बीपी कोइरालाको स्मृति दिवसका उपलक्ष्यमा एउटा लाइब्रेरीको सुरुवात गर्नु खोज्नुभएको छ, यसका लागि उहाँलाई पार्टीका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अरू कुरा एउटा भन्ने चलन छ, काङ्ग्रेसी पढ्दै पढ्दैन भनेर। अब यो किताब यो लाइब्रेरीमा चाहिँ अवश्य नै पढ्नुहुनेछ भन्ने लाग्दछ मलाई। बीपी कोइरालाको सम्बन्धमा मैले भन्ने गरेको छु, सानो देशको धेरै ठुलो व्यक्ति हो भनेर मैले उहाँ चाहिँ हर चिजमा, हर चिजको उहाँको व्यक्तित्व हर चिजमा चाहिँ नि सबै ठाउँमा चाहिँ साहित्यकार, वैज्ञानिक, के अरे साइकोलोजिस्ट लगायत सबै कुरामा चाहिँ उहाँ योग्य हुनुहुन्छ। र त्यस्तै चाहिँ नि कहानीकारक लगायत धेरै चाहिँ नि कुरामा चाहिँ उहाँको योगदान हो। राजनीतिका साथसाथै राजनीतिमा त उहाँ चाहिँ अत्यन्तै जिन्दगीभरि कहिले नथाकेर चाहिँ नि आफ्नो सिद्धान्तको लागि, राष्ट्रको लागि पनि जुनसुकै चाहिँ नि बलिदान गर्न तयार भएको व्यक्ति बीपी कोइरालाको सम्बन्धमा जो चाहिँ नि लाइब्रेरी खोल्ने कुरा भएको छ, यी सबै कुराहरू अझ आउनेछन्। बीपी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन। अहिले नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो बीपी लाइब्रेरीमा आएर पढ्ने वातावरण अवश्य नै बन्नेछ भन्ने विश्वास छ मलाई। यद्यपि ठाउँ चाहिँ माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तल पनि बनाउन सकिन्थ्यो, छैन। त्यसैले चाहिँ बीपी लाइब्रेरी लाई सबैका लागि उपलब्ध गराउने, सबैका लागि पढ्ने व्यवस्था गर्नका लागि सजिलो वातावरण बनाउन लागि पनि मलाई सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू त फेरि सधैँ बोल्या बोली गरेको छु पार्टीको उसमा, आज पनि धेरै दिन बोल्यो, धेरै कुरा बोलेर केही बानी छैन। त्यसैले सबै साथीहरू त्यो बीपी लाइब्रेरीको नाममा सबै यत्रो भिड हुनुभयो, यत्रो साथीहरू आउनुभयो, सबैलाई धन्यवाद छ। मलाई लाग्दछ यो लाइब्रेरीले अझ बढी नेपाली काङ्ग्रेसलाई धेरै कुराहरूमा, नेपाली काङ्ग्रेसको यो चाहिँ यो साहित्यमा पनि भनेको पोलिटिकल साहित्यमा पनि ठुलो योगदान दिनेछ भन्ने विश्वास लिएको छु मैले। त्यसैले चाहिँ नि अहिले मैले तुरन्तै हाम्रो अर्को मिटिङ उहाँले आज मैले धेरै बोल्न पनि छैन, बोल्न पनि वास्तवमा धेरै बोल्दैन, मान्छे बोल्न नबोल्ने मान्छे पनि हो। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई यत्रो सङ्ख्यामा आउनु हार्दिक धन्यवाद र गगन थापाजीले गर्नुभयो त्यसको लागि धन्यवाद। राजेश गौतमजीलाई पनि मेरो हार्दिक हार्दिक धन्यवाद छ, तपाईँलाई चाहिँ हार्दिक शुभकामना छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद।
आसीन पार्टीका उपसभापतिज्यू, महामन्त्रीज्यू लगायत सम्पूर्ण पदाधिकारी नेतागण, यहाँ उपस्थित नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरेर राख्नुभएको सम्पूर्ण मान्यवर तथा साथीहरू, सबैलाई हार्दिक जय नेपाल। जननायक बीपी कोइरालालाई सम्झँदै आज हामीहरू यहाँ जम्मा भएका छौँ। नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यू लगायत सिङ्गो पार्टीका लाखौँ कार्यकर्ताहरूको तर्फबाट आजको यो पवित्र दिनमा म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो पार्टीको केन्द्रमा बीपी कोइराला हुनुहुन्छ, हाम्रो सोचको केन्द्रमा बीपी कोइराला हुनुहुन्छ। तर बीपी कोइरालाको व्यक्तित्व हाम्रो पार्टी र हाम्रो सोचको दायराभित्र मात्रै सीमित छैन, त्योभन्दा धेरै परसम्म फैलिएको छ। त्यो धेरै अग्लो पनि छ, गहिरो पनि छ, फराकिलो पनि छ। गएको साल हामीले साहित्य सम्मेलन गऱ्यौँ र भव्य साहित्य सम्मेलनको पार्टी कार्यालयकै प्राङ्गणमा हामीले आयोजना गऱ्यौँ। बीपी कोइरालाको नामले त्यो सम्मेलन आयोजना गर्नका निम्ति प्रेरित गर्यो मात्र होइन, बीपी कोइरालाको साहित्यसँग जोडिएका विषयहरूमा मीमांसा गर्नका निम्ति हामीलाई 3 दिनको समय भ्याइ नभ्याइ भयो।
एउटा पार्टी कार्यकर्ताले साहित्यको सम्मेलन गर्छौँ भनेर हामीहरू तपाईँ हामी मिलेर गरिरहँदै गर्दा पनि हाम्रो पार्टीको त्यो व्यक्तित्वले त्यसका निम्ति चाहिने सम्पूर्ण पूर्वाधार तयार भएको अवस्था बनेको रहेछ। आज हामी यहाँ पुस्तकालय प्रारम्भ गर्ने सन्दर्भमा जम्मा भएका छौँ। पार्टी कार्यालयमा एउटा भव्य र फङ्सनल पुस्तकालय निर्माण गर्ने भनेर एउटा सोचाइ बनाउँदै गर्दा त्यसका निम्ति पनि बीपी कोइराला नै को सम्झना नै हाम्रो निम्ति प्रेरणाको स्रोत बन्नुभयो। आजभन्दा केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयभित्र सानो पुस्तकालय थियो, त्यो फङ्सनल थिएन। पार्टीको कार्यालयमा दुईजना महामन्त्री बसेर हामीहरूले यो पुस्तकालयलाई अलिकति यसलाई पार्टी कार्यालयको नेपाली कङ्ग्रेस पार्टी कार्यालयभित्रको पुस्तकालयलाई एउटा भव्य र फङ्सनल बनाउनुपर्छ भन्ने सोचाइ हामी छलफल प्रारम्भ गऱ्यौँ। पार्टीको अरू साथीहरू, मुख्य सचिव लगायत हामीहरू बसेर ठाउँहरूको बारेमा हेऱ्यौँ र सभापतिजीलाई यो कुरा भन्न साथै बीपी कोइरालाको नाममा पार्टीभित्र पुस्तकालय बनाउने यो पवित्र काममा सभापतिको मार्गदर्शन साथ हुने कुरा स्वाभाविक भइहाल्यो, जसको कारणले गर्दा हामीलाई अगाडि बढ्न सजिलो भयो। हामीले पुस्तकालय सुरु गर्ने बेलामा एउटा सानो पुस्तकालय नै बनाउँछौँ होला भन्ने सोचाइ राखेका थियौँ, तर काम गर्दै जाँदै गर्दाखेरि पार्टी कार्यालयलाई योभन्दा अझै राम्रो पुस्तकालय बनाउन सकिन्छ भन्ने लाग्यो र योभन्दा ठिक माथिल्लो कोठामा अहिले कार्यक्रम सकिएपछि तपाईँहरूलाई म अनुरोध पनि गर्छु, आज भर्खर सभापतिले माथि यसको शुभारम्भ गरेर आउनुभएको छ र एउटा हामीले गर्व गर्न सक्ने लायकको एउटा पुस्तकालय माथि यहाँ निर्माण भएको छ। पुस्तकालय सुरु गर्ने बेलामा हामीहरूको सोचाइ एउटा पार्टी कार्यालयलाई पुस्तकालयको आवश्यकता त्यसै पनि पर्ने नै भयो, तर त्यति मात्र होइन, एउटा पठनको संस्कृति नेपाली कङ्ग्रेसभित्र जुन हाम्रो स्थापनाकालीन नेताहरूले त्यस्तो अप्ठ्यारो समयमा, जेलको बेलामा, प्रवासमा बसेको बेलामा, अप्ठ्यारो भएको बेलामा, प्रतिबन्धित भएको बेलामा पनि जसरी पठनको संस्कृति नेपाली कङ्ग्रेसको संस्कृतिको एउटा अभिन्न अङ्ग बनाउनु भएको थियो, त्यसलाई एकपटक फेरि खोज्नुपर्छ हामीले। नेपाली कङ्ग्रेसले आफूलाई नयाँ बनाउनुको लागि पर पर खोज्न जाने होइन, आफैभित्र खोज्नुपर्छ। हामीसँगै छ त्यो, हामीभित्रै छ। त्यसैले त्यो पठन संस्कृतिलाई फेरि एकपटक नेपाली कङ्ग्रेसभित्र छ, तर यसलाई अझै अझै यसलाई बढाउनु पर्यो, यसलाई अझै उज्यालो बनाउनु पर्यो भन्ने एउटा सोचाइ हो। नेपाली कङ्ग्रेसको साथीहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, हाम्रो लाखौँ साथीहरू हुनुहुन्छ, पार्टीमा काम गरिराख्नु भएको छ, समाजको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर बसिराख्नु भएको छ, अगुवा हुनुहुन्छ, नेता हुनुहुन्छ। हामी थुप्रै डिबेटहरूमा भाग लिन्छौँ। डिबेट भनेको संसदभित्र हुने डिबेट मात्र होइन, चोकमा हुन्छ, चौतारामा हुन्छ, प्रेसमा हुन्छ, सामाजिक सञ्जालमा हुन्छ, यत्रतत्र हुन्छ। नेपाली कङ्ग्रेसको साथीहरूले जहाँ छलफल, बहस, मीमांसा जहाँ भाग लिनुहुन्छ, हामीले भाग लिँदै गर्दा त्यो हामीले गर्ने बहसको पाटो भनेको त्यो सूचित बहसै हुनुपर्छ, त्यो इन्फर्म डिबेटै हुनुपर्छ, त्यो तथ्यमा आधारितै हुनुपर्छ। हामी बहकिनुहुन्न, हाम्रो जिम्मेवारी हो। त्यसका निम्ति पनि यो पठन संस्कृति अनिवार्य छ। त्यसका लागि हामीले पुस्तकालयले यसका निम्ति प्रेरित गर्छ भन्ने हामीले सोच्यौँ। र यति मात्र होइन, हामीलाई एउटा स्रोत केन्द्र पनि चाहिएको छ। अहिले नेपाली कङ्ग्रेसको आदरणीय उपसभापति पूर्णबहादुर खड्काले नेतृत्व गर्नुभएको प्रतिष्ठान छ, त्यसले आफ्नो कामहरू प्रारम्भ गरेको छ। पार्टीको केही साथीहरूले विभागीय जिम्मेवारी लिनुभएको छ र अबको 2-3 दिनभित्रमा अरू नयाँ साथीहरूले विभागीय जिम्मेवारीहरू लिँदै हुनुहुन्छ। त्यो विभागीय जिम्मेवारी लिएर साथीहरूले जुन कामहरू गर्नुहुन्छ, ती कामहरूलाई पनि, गरेका कामहरूलाई पनि कहीँ न कहीँ बहसमा लिएर आउनुपर्छ। र बहसको केन्द्र कहाँ हो त? त्यो बहसको केन्द्र भनेको नेपाली कङ्ग्रेसको यो कार्यालय हो। नेपाली कङ्ग्रेसको यो कार्यालय भनेको सेन्टर अफ आइडियाज हुनुपर्छ। यो कार्यालयभित्र आज देशका समस्याहरू छन् भनेर जुन हामीहरू भन्छौँ, यो कार्यालयभित्र त्यो समस्यामाथि छलफल भइरहेको हुनुपर्छ, यहाँभित्र बहस भइरहेको हुनुपर्छ। त्यसका निम्ति यो लाइब्रेरी मात्र होइन, यो लाइब्रेरी एन्ड रिसोर्स सेन्टर, पुस्तकालय तथा स्रोत केन्द्र भनेर त्यस कारणले गर्दा हामीले कल्पना गऱ्यौँ। यहाँभित्र हामी के अब यसलाई प्रेरित गर्न चाहन्छौँ भने नयाँ पुस्तकका साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभएको साथीहरूले थुप्रै कलम चलाउनु भएको छ, उहाँहरूको पुस्तकमाथि यहाँ छलफल हुन्छ। पार्टीका साथीहरूले कुनै नयाँ पुस्तकमाथि बहस गर्न चाहनुभयो भने हामी यहाँ यो पुस्तकमाथिको छलफलको श्रृङ्खलै चलाउँछौँ, बुक क्लबहरू बनाएर त्यो अनुसारको कार्यक्रमहरू गर्छौँ र एउटा श्रृङ्खलाबद्ध बहसको केन्द्र हामी पार्टी कार्यालय बनाउँछौँ। अहिले म पछाडि एउटा सानो प्रेजेन्टेसन जसरी यहाँ तपाईँले देख्नुभएको छ, पूर्वाधार मीमांसा भनेर, यस्तो मीमांसाको थुप्रै श्रृङ्खलाहरू चलाउँछौँ। यहाँ नेपाली समाजका जनजीविकाका जुन सवालहरू छन्, ती सवालहरूमा जुन समाधान खोज्नुपर्ने हो, नेपाली कङ्ग्रेस पार्टी समस्या उठाउने मात्र होइन, पार्टी त्यसको समाधान दिन्छ, समाधानका निम्ति बहस गर्छ, छलफल गर्छ र त्यसको केन्द्र चाहिँ पार्टी कार्यालय हो र त्यसको नेतृत्व पुस्तकालयले गर्छ। यसका निम्ति हामीसँग भएका स्रोतहरूको प्रयोग गर्छौँ भन्ने सोचका साथमा यो पुस्तकालय प्रारम्भ भएको छ। म योभन्दा धेरै लामो अहिले पुस्तकालय बारेमा आज पहिलो दिन बताउन आवश्यक नहोला।
उपयुक्त पनि नहोला, किनकि काम गर्दै जाँदै गर्दा तपाईँहरूको सल्लाह सुझावबाट अरू धेरै कुराहरू गर्दै जान सकिन्छ। तर मैले आज यो प्रारम्भको दिनमा यो पुस्तकालयलाई यहाँसम्म पुर्याउनका निम्ति सफल बनाउने साथीहरूको नाम लिन भने आजको यो काम पुरा हुँदैन। त्यसैले म छोटो समय त्यो साथीहरूको बारेमा छोटकरीमा चर्चा गर्छु र म आफ्नो कुरा टुङ्ग्याउँछु। हामीले पुस्तकालय बनाउने भनेको बेलामा हाम्रै यहीँको प्रचार विभागको सदस्य हुनुहुन्छ इन्जिनियर राघव गौतम, उहाँको नेतृत्वमा पेपर क्लाउड भन्ने कम्पनीले यसको डिजाइन गर्यो र जसको आधारमा यो यहाँबाट प्रारम्भ भयो। र त्यस पछाडि हामीले सभापतिसँग सल्लाह गरेर के भन्यो भने यो पुस्तकालय हामी बनाउँछौँ, मेहनत गरेर बनाउँछौँ र पार्टीसँग मौजदात रहेको हाम्रो कोषबाट पनि हामी त्यो स्रोत चलाउँदैनौँ, किनकि हाम्रो लागि आफै पनि स्रोत चुनौतीपूर्ण नै छ र हामी कोही एकजना साथीबाट मात्र सहयोग लिएर पनि पुस्तकालय बनाउँदैनौँ। पार्टीभित्र एउटा कोअपरेटिभ कल्चर चाहिन्छ र त्यसको निम्ति हामी पार्टीको साथीहरूलाई आह्वान गर्छौँ। साथीहरूले थोरै थोरै गरेर यसमा मद्दत गर्नुहुन्छ र यतिको पुस्तकालय बनाउने कुरामा नेपाली कङ्ग्रेस साथीहरूको सानो एउटा अंश मात्र सहभागी हुँदै गर्दा पनि हामी सक्षम छौँ भन्ने हिसाबले हामीले सोचाइ बनायौँ र सभापतिको अनुमति लिएर केही समय अगाडिको केन्द्रीय समितिको बैठकमा हामीले पार्टीकै साथीहरूलाई नै पनि पुस्तकालयको एउटा छुट्टै कोष बनाएका छौँ। यो कोषमा तपाईँहरूले केही रकम योगदान गरिदिन भनेर हामीले आह्वान गऱ्यौँ। त्यही अनुरूप स्वयं आदरणीय पार्टी सभापतिज्यू आदरणीय शेरबहादुर देउपा, पार्टी उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, पार्टीको नेताहरूले नै त्यो कोषमा पहिला केही योगदान गर्नुभयो, जसले गर्दाखेरि हामीलाई त्यसबाट थप सजिलो भयो। एफइएस भन्ने संस्था छ, फ्रेडरिक इभर्ट स्टिफ्टुङ, यो संस्थालाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले सुरुमा जुन पुस्तकको ठुलो तपाईँहरूले अहिले माथि गएर हेर्न सक्नुहुन्छ, एकदमै नेपालको हाम्रो आफ्नो प्रकाशन त छँदैछ, तर नेपालभन्दा बाहिरको अन्तर्राष्ट्रिय प्रकाशनका पनि थुप्रै थुप्रै तपाईँहरूले पढ्न चाहेको पुस्तकहरू माथि छन्। एउटा ठुलो अमाउन्टमा एफएसले पहिला हामीलाई पुस्तकको सहयोग गर्यो, जसको कारणले गर्दा हाम्रो आँट भयो। र यस पछाडि हाम्रै पार्टीको दुईवटा शुभेच्छुक संस्था सिडेन, जो इन्जिनियर्सहरूको शुभेच्छुक संस्था हो, सिडेनले संस्थागत रूपमा र डिडिए जो हाम्रो डक्टर्सहरूको एसोसिएसन हो, डेमोक्रेटिक डक्टर्स एसोसिएसन, यो दुईवटा संस्थाले संस्थागत रूपले नै उहाँहरू बसेर सरसल्लाह गरेर एउटा राम्रो योगदान यो कोषमा गर्नुभयो, जसको कारणले गर्दा हामीलाई यो कामलाई अगाडि बढाउने कुरामा थप मद्दत पुग्यो। यो बाहेक म अरू पनि थुप्रै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। म सर नाम लिन चाहन्छु उमेश श्रेष्ठ सांसद, पूर्व सांसद उमेश श्रेष्ठ, सांसद मोहन आचार्य, केन्द्रीय सदस्य गणेश लामा, पूर्व केन्द्रीय सदस्य अनिल रुङ्गटा, अहिले मान्य मन्त्री तेजुलाल चौधरी, सांसद कान्छाराम तामाङ, पार्टी सभापतिहरू हुनुहुन्छ राजेश्वर खनाल चितवनको, खिलदोजपन्थी गुल्मी, युवराज जोशी पर्वत, मान्य सपना राज भण्डारी, सुरजचन्द्र लामिछाने प्रदेश सांसद, सुरेश श्रेष्ठ प्रदेश सांसद, रमेश धमला धादिङ, भेषबहादुर पौडेल लमजुङ, अनिता शाह रूपन्देही, भागवत प्रसाद मल्ल स्याङ्जा, गुरु भट्टराई स्याङ्जा, नवीन विमली झापा, हेमकर्ण पौडेल सुनसरी, वंशलाल तामाङ सिन्धुपाल्चोक, चित्रसेन अधिकारी चितवन, प्रहलाद सापकोटा चितवन, दीपक रिसाल काठमाडौँ, उमेश थानी सुर्खेत, किरण किशोर घिमिरे दाङ, फकरुद्दिन खान रूपन्देही, भरत चौलागाई रामेछाप, कृष्ण पौडेल गुल्मी काठमाडौँ, अनुपम फुडल्यान्ड, दिपेन्द्र खड्का रामेछाप, प्रकाश कार्के सोलुखुम्बु, भीम पौडेल सुनसरी, लव दाहाल काठमाडौँ, विद्या बराल काठमाडौँ, विनिता खड्का रामेछाप, सत्येन्द्र ठकुरी खोटाङ, रमेश भट्टराई तनहुँ, प्रताप जोशी काठमाडौँ, राकेश शाह झापा, राजकुमार राजभण्डारी चितवन, विपिन रामुदामु चितवन, विपिन काप्रा मोरङ, चक्र शाह बाजुरा, कृष्णप्रसाद दुलाल नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय सचिव, आनन्द बस्नेत झापा, श्यामप्रसाद श्रेष्ठ नवलपरासी, गङ्गाधर तिवारी पर्वत, रामचन्द्र जोशी पर्वत, शङ्कर प्रसाद नेउपाने कतार, विजय कुमार श्रेष्ठ महोत्तरी, डाक्टर अबुल हुसेन अन्सारी सुनसरी, ओमबहादुर घरती मगर जनजाति सङ्घको अध्यक्ष नवलपुर, नेपाल प्रजातान्त्रिक फार्मेसी सङ्घ, तिलक राणाबाट कास्की, महेश श्रेष्ठ पर्वत हाल जापान। यी व्यक्ति उहाँहरू हुनुहुन्छ महानुभावहरू, कसैको छुटेको भए म क्षमा चाहन्छु, पछाडि यसलाई हामी सम्झन्छौँ। र पार्टी कार्यालयको तर्फबाट आज हामीले यो कार्यक्रम गरौँला भन्ने थियो। आज हामीले खास गरिकन योजना बनाएको यो योगदान पुर्याउने साथीहरूलाई सभापतिको हातबाट सम्मान गर्ने भन्ने हाम्रो कार्यक्रम थियो। हामीले सम्मानपत्र पनि तयार बनाएर राखेका छौँ, तर आज संसदीय दलको बैठक हामीले गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज कार्यक्रम पनि बिहान सार्नु पर्यो, त्यस कारणले गर्दा छोटो भयो। आज हामी प्राध्यापक डाक्टर राजेश गौतमलाई सम्मान गर्दैछौँ र यस पछाडि आज बिपीको पठन संस्कृतिमाथि हाम्रो छलफल गराउने भन्ने हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो लाइब्रेरीको उद्घाटनसँगै, तर आज हामीले समयले भ्याएनौँ, अर्को दिन हामी गर्छौँ। यो बाहेक हामीलाई अरू छोटकरीमा अर्को राख्छु। विश्वराज काफले इन्जिनियर हुनुहुन्छ, उहाँले जिन्सी हामीले यहाँ माथि एसीहरू जडान गरिदिएर थुप्रै साथीले यसरी कन्ट्रिब्युट गर्नुभएको छ। निर्मला छेत्री अर्घाखाँची, उहाँले पुस्तक दिएर सहयोग गर्नुभएको। उमेश प्रसाद मैनाली पूर्व सचिव, नारायण मैनाली, चन्द्र शर्मा, अनि र पब्लिकेसन हाउसहरू नेपालको Mandala book point, Sangrila publication, Bookhill Prakashan, Nepali Prakashan, educational publication, fine print publication, Shikha books, Anuj book enterprises, Martin Chautari, Ekta books, Phoenix academy books, Bajra books. यो पब्लिकेसनले पनि आफ्नो पब्लिकेसनको एक एक सेट हामीलाई यहाँभित्र उपलब्ध गराउनु भएको छ। यो पुस्तकालयलाई हामीले एक प्रकारले यो अलिकति यो आर्काइभ गर्ने लाइब्रेरीको हिसाबले पनि यसलाई थप विकास गर्छौँ। केही ठाउँहरू हामीले खाली राखेका छौँ र हामी अनुरोध पनि गर्छौँ, तपाईँले माथि जानुभयो भने अहिले बिपीले आफ्नै हातले लेख्नुभएको इङ्ग्लिस डायरी तपाईँले देख्न सक्नुहुन्छ। यस्तो थुप्रै रेयर सामग्रीहरू छ, तपाईँले बेला बेला देख्नुहुन्छ। बिपीको सामग्री मसँग छ, अरू नेताहरूको किसुनजीको छ, गणेश मानजीको छ, चिठीपत्रहरू छ भनेर भन्नुभएको छ। त्यो चिठीपत्रहरू पहिला पहिला कसलाई दिने त भन्दा कसैले कुनै प्रकाशन गृहलाई दिनुभएको छ, कसैले कुनै व्यक्तिलाई दिनुभएको छ, कसैले छाप दिनुभएको छ, कसैले छाप दिनुभएको छैन। अब त्यो सबै कहाँ जम्मा हुन्छ भन्दा पार्टीको माथिको लाइब्रेरीमा जम्मा हुन्छ। यो हाम्रो सेन्टर हो। देशभरिका साथीहरूले जिल्ला जिल्लामा कतिपय साथीहरूले जिल्ला स्तरको नेताहरूको बारेमा लेख्नु भएको छ, अबिचुरी लेख्नुभएको छ, पुस्तकहरू तयार गर्नुभएको छ। त्यो कहाँ आउँछ भन्दा अब यहाँ माथि सेन्ट्रल लाइब्रेरीमा आउँछ। यहाँ माथि तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसका बारेमा वा नेपाली कङ्ग्रेसका व्यक्तित्वहरूको बारेमा लेख्नुभएको एउटा छुट्टै सेक्सन हामीले बनाएका छौँ। हामी देशभरिबाट अब सङ्कलन गर्छौँ र पार्टीका साथीहरूले लेख्नुभएको कुराहरू यहाँ ल्याएर राख्न सक्नुहुन्छ। आफूले लेखेको कुरामाथि बहस छलफल चलाउन चाहनुहुन्छ भने लाइब्रेरीलाई हेर्ने छुट्टै एउटा विभाग बन्छ, त्यो विभागले संयोजन गर्छ, अरू विभागसँग पनि संयोजन गर्छ, प्रतिष्ठानसँग संयोजन गर्छ, छलफल बहस पनि चलाउँछ र खास गरिकन पुस्तकालयसँग जोडिएका कामहरू यसरी हामीले गर्ने भनेर तयारी गरेका छौँ। यो क्रममा अब अन्तिममा एकपटक फेरि म सबै सहयोग गर्ने सहयोगी साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै यो पार्टीको आदरणीय सभापतिजीलाई यो मार्गदर्शनको लागि धन्यवाद दिँदै र यसका निम्ति जुन वातावरण बनाइदिनु भयो यसको लागि विशेष धन्यवाद दिँदै सबै सहयोगी साथीलाई धन्यवाद दिन चाहन्छु, संस्थालाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो काम भर्खर सुरु भएको छ, यो अनगोइङ प्रोजेक्ट हो, अरू धेरै कामहरू गर्न बाँकी छ। लाइब्रेरीमा बुक्सहरू यो करिब 10,000 किताब हामीसँग यहाँ माथि रहन्छ एट अ टाइम। हामीलाई अझै केही किताबहरू हामीले थप्नुपर्ने छ, आधाभन्दा बढी किताबहरू भइसकेको छ, अरू थप्दै जाने पनि हो, कतिपय कुराहरू हुँदै जान्छ। यसलाई हामी थप व्यवस्थित बनाउँदै जान चाहन्छौँ। यसको निम्ति हामीलाई अरू थप साथीहरूको यो सहयोगको यात्रामा तपाईँहरू जोडिनुपर्नेछ। थुप्रै साथीहरूले इच्छा प्रकट गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामी सबै जोडिएर यसलाई अझै यो लाइब्रेरीलाई त चलाउँछौँ, तर लाइब्रेरीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको लाइब्रेरीको सफलता कतिखेर हुन्छ भने यहाँ यो लाइब्रेरी प्रत्येक दिन खोलिनुपर्छ, प्रत्येक दिन यहाँ साथीभाइ आउनुपर्छ, यो लाइब्रेरीको प्रयोग गर्नुपर्छ, त्यसपछि बल्ल लाइब्रेरीको सफलता हुन्छ। र यसका निम्ति चाहिँ पार्टीले एउटा रिसोर्स बनाएको छ। यो रिसोर्सको पार्टीका साथीहरूले, खास गरिकन नौजवानहरूले, नयाँ पुस्ताका साथीहरूले यो ठाउँलाई त्यसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराको विश्वास राख्दै तपाईँहरू हाम्रो निम्तो मानेर आइदिनु भयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। राजेश गौतम सरलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।